विद्यालयको तेस्रो सत्र स्नातक तहको छात्र सीताराम निरौला हुँ। आज म यहाँ भानु यो उपलक्ष्यमा स्वरचित एउटा गद्य कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ भाषाको अस्तित्व। कविता यस प्रकार छ। मैले भाषालाई केवल अक्षर शब्दहरूको भिडमा उभिएको देखेको छैन। मैले भाषालाई केवल अक्षर शब्दहरूको भिडमा उभिएको देखेको छैन। मानिसको मौनतामा बिस्तारै पलाउँदै गएको आवाजमा देखेको छु। देखेको छु ओठमा शब्द छ तर हृदयमा अर्थ छैन। जिब्रामा भाषा छ तर जीवनमा संवेदना छैन। ठुला ठुला गफ गर्नेहरू आफ्नै शब्दको वजन बोक्न नसकेको देखेको छु। भेटेको छु शब्द धेरै भएको समाज तर संवाद हराएको, आवाज धेरै भएको मानिस तर सुन्ने कान गुमाएको। कहिलेकाहीँ त लाग्छ भाषा त ऐना पो रहेछ। मानिसले जस्तो बोल्छ, जस्तो लेख्छ, उसको भित्र त्यस्तै संसार हेर्दा प्रत्यक्ष देख्छ। एउटै शब्द घाउ पनि हुन सक्छ, दुख्ने पोल्ने, फेरि त्यही शब्द घिउ पनि हुन सक्छ, सन्चो शीतल। फरक त तात्पर्य र समयको त रहेछ। भाषा त नदी नै त हो, ठिक्क बगे निर्मल, धेरै बगे खलबल र नबगे विफल। त्यसैले भाषालाई लाजको बाँधमा नबाँधौँ, यसलाई जीवनमा बग्न दिउँ, प्रेममा बोल्न दिउँ, पीडामा रुन दिउँ र सपनामा उड्न दिउँ। किनभने मैले देखेको छु मानिसले घर गुमाउँदा फेरि बनाएको, आफ्नो बाटो हराउँदा फेरि खोजेको, तर आफ्नो भाषा हरायो भने उसले आफूले कहाँ खोज्ने? तर आफ्नो भाषा हरायो भने उसले आफूले कहाँ खोज्ने?